Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ईश्वरी प्रसाद पोखरेलसँग। उहाँसँग नेपालको प्रशासन कसरी चलिरहेको छ भन्ने कुराको एउटा लामो अनुभव छ, किनभने उहाँले शिक्षा मन्त्रालयको उपसचिवसम्म भएर काम गर्नुभयो अनि कामको सेवा प्रवेश नै उहाँले विद्यालय निरीक्षकबाट गर्नुभयो। त्यहाँदेखि शिक्षा मन्त्रालयको उपसचिवसम्म भएर रिटायर्ड भएर अहिले हेरिरहँदाखेरि नेपालको शिक्षा प्रणाली, नेपालको प्रशासन यन्त्र र नेपालका राजनीतिक नेताहरूको साइनो सम्बन्ध कस्तो रहन्छ, यो जुन जेरीको जस्तो सम्बन्ध छ, जोडिएको, जेलिएको, त्यो जेलिएको सम्बन्धको बारेमा आज हामी उजागर गर्नेछौँ। अहिले हामीसँग शिक्षा मन्त्री हुनुहुन्छ सुमना श्रेष्ठ, उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, र उहाँ अहिले के भनिराख्नु भएको छ भने शिक्षकहरूको राजनीतिक दलसँगको या ट्रेड युनियनसँगको आबद्धता हामी त्यसलाई भङ्ग गरिदिन्छौँ भनेर। उहाँसँग त्यो शिक्षा क्षेत्रमा काम गरेको, मन्त्रालयमै बसेर काम गरेको त्यति लामो अनुभव छ र यो जुन 20औं 30औं वर्षको हिउँद बर्खा उहाँले हेर्नु भएको छ, त्यो शिक्षकहरूलाई राजनीतिबाट डिट्याच गर्नको लागि, अलग गर्नको लागि कति सम्भव छ? यदि छैन भने शिक्षा मन्त्रीले यो कुरा किन बोलिराख्नु भएको छ? आज हामी त्यसमा चर्चा गर्नेछौँ। अनि प्रशासन र नेपालको प्रशासनमा हिरामा किरा परेको जस्तो भएको रहेछ, किनभने मुख्य सचिवलाई नै अख्तियारले डामेको, मुद्दा दायर गरेको आजको तितो यथार्थ छ। नेताहरूलाई गाली गलौज भइराखेको थियो अनि नेपालको सचिव भइसकेका, मुख्य सचिव भएका, बहालवाला मुख्य सचिवसम्मलाई मुद्दा हाल्ने स्थिति बनिसक्या भनेपछि राजनीतिक कर्मी मात्र होइन, प्रशासन पनि हाम्रो गनाइसकेको रहेछ। भनिन्छ माछाको टाउको गनायो भने त्यसलाई नखानु। के हाम्रो प्रशासनको या हाम्रो प्रणालीकै टाउको गनाउन थालेको हो? यो आजको हाम्रो चर्चाको मूल विषय रहनेछ। यहाँलाई स्वागत छ सर।
धन्यवाद सर।
अहिले जुन हाम्रो शिक्षा मन्त्रीले एउटा अभियान थाल्नु भएको छ नि, शिक्षकहरूलाई, शिक्षक शिक्षिकाहरूलाई राजनीतिबाट अलग गर्ने, तपाईँ राजनीति गर्नुभयो भने पार्टीको झोला सोला छोडिदिनुहोस्, जानुहोस् पूर्णकालीन राजनीति गर्नको लागि, तर शिक्षक भएर या शिक्षिका भएर राजनीति गर्न चाहिँ पाइँदैन, म यो हटाएरै छोड्छु भनेर शिक्षा मन्त्रीको यो कमिटमेन्ट चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
यस्तो छ, म पनि विद्यार्थी कालमा दलमा राजनीतिक दलहरू प्रतिबन्धित थिए, पञ्चायती व्यवस्था थियो र पञ्चायती व्यवस्था नै यो देशको सबै चिजको बाधक हो भन्ने किसिमको हामी पढे लेखेकाहरूलाई अर्थात् हामी पढ्ने विद्यार्थीहरूलाई त्यही किसिमको कोच गरिन्थ्यो र हामी पनि त्यसमा हो के रे साँच्चै हो भनेर विश्वस्त भएर हामी पनि विद्यार्थी राजनीतिमा लागेकै हो। र लाग्दाखेरि हामीलाई सपोर्ट गर्ने, हामीलाई त्यो तरिकाको शिक्षा दिने को थियो त भन्दा शिक्षक प्राध्यापकहरू नै थिए। उनीहरू पनि कुनै न कुनै दलसित आबद्ध थिए, उनीहरूले त्यही तरिकाको कोच गर्थे। र शिक्षकहरू मैले पहिलोपल्ट देखेको 2041 सालमा दिउँसै लालटिन बालेर हिँडे है, माग राखेर। त्यो बेलाका मागहरू बडा आकर्षक थिए, किन भन्दा गरिबका छोरछोरी पढ्न नसक्ने, फिस लिने चलन थियो, यो फिस हटाइनुपर्छ, निःशुल्क गरिनुपर्छ आदि आदि के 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 थिए। र त्यो नारा लिएर सदरमुकाममा 75 जिल्लाका सदरमुकाममा लालटिन बालेर जाँदा कति जिल्लामा सम्भव भयो होला, कतिमा नभएको होला, तर सबै ठाउँमा घोषित रूपमा कार्यक्रम लिएर जाँदा त्यो गाउँठाउँका त्यो सहरका मानिसहरूले नचिनेको नजानेको मान्छेलाई पुलिसले कुट्दैछ भनेपछि आफ्ना घरका कोठा कोठामा लगेर लुकाएर पनि शिक्षकलाई सुरक्षित गर्ने बेला थियो। तर अहिले समाजमा सबभन्दा बदमास, सबभन्दा चोर, सबभन्दा सामन्त, सबभन्दा बदमास को भनेर भन्नुभयो भने अहिले कर्मचारी त अहिले उल्लेख गरौँला, कर्मचारी त अर्कै पाटो हो, त्यो सेवा सुविधा भरसक जहाँबाट हुन्छ लुट्ने खाने नै वर्गमा पर्दो रहेछ। तर शिक्षक भनेको त सरस्वतीको पुजारी हो, उसले जे सत्य देख्छ त्यही बोल्छ, जे गर्नुपर्ने हो त्यही गर्छ, नगर्ने चिज गर्दैन भन्ने एउटा परिभाषा बनेको थियो। त्यसमा त्यो शिक्षक अहिले त्यो शिक्षक रहेन। अहिले त पार्टी राजनीति गर्नेहरूको एउटा पार्टी सदस्यता छ, ग्रुपै छुट्टै छ भने त्यो तलबी खाने, विशिष्ट श्रेणीसम्मको तलबको माग गर्ने, त्यो पद चाहियो, मर्यादा चाहियो भनेर लड्ने शिक्षकहरूले फेरि पार्टीका झोले बनेर सदस्यता किन लिने नि? त्यो सदस्यता छ भने जागिर छोड्नु पर्यो, जाऊ न त, स्वतन्त्र छ नि त, तिमीलाई पार्टी खोलेर चाहिँ नि गर्न जो जम्मै आएका छन् होइन, ऊ कुनै त्यो जागिर खाएर सिके रावत रेशम चौधरीहरू त्यो तरिकाले उठेर आएका त होइनन्। आफ्नो आफ्नो कर्मको कसले राम्रा गरेको नराम्रा गरे त्यो त इतिहासले विश्लेषण गर्ला।
गर्ला।
प्रचण्डजीहरूलाई पनि अब त्यो धप्पा त छ नि त होइन, 17,000 5,000 5,000 उहाँको 17,000 मध्येमा 5 अरू बरु 12,000को को त्यो अहिले कोही मुख खोले होइन, 12,000को पनि त कुनै दिन त बोल्नुपर्ने होला नि, 5,000 उनले जिम्मा लिँदा 12,000को जिम्मा लिने पनि त कोही न कोही त हुनुपर्ने होला। भनेपछि यी समस्याहरू छन्, आफ्नो आफ्नो ठाउँमा छ।
ए भनेपछि शिक्षकहरूले कि त्यो झोला फालिदिनु पर्यो, म पार्टीको सदस्य रहिनँ भनेर, र म विशुद्ध सरकारको चाहिँ नि वेतन खान्छु, म यी जनताको सेवा गर्छु भनेर कि भन्नु।
म सबैको शिक्षक हुँ भन्नु पर्यो के। म काङ्ग्रेसको शिक्षक हुँ, म माओवादीको शिक्षक हुँ, म एमालेको शिक्षक हुँ, राष्ट्रिय स्वतन्त्र राप्रपाको शिक्षक हुँ भन्न पाइएन।
त्यसभएदेखि शिक्षा मन्त्रीले अहिले ठिकै ठाउँमा ट्रिगर, ठिकै ठाउँमा उहाँले चाहिँ दबाउनु भएको छ। त्यसभएदेखि
यस्तो छ, ऐन कानुनमा पहिले पनि भएको हो है, यो हल्ला गर्ने भन्दा कार्यान्वयन गर्ने पाटो बढी हो है। हल्ला किन गरिरहनु भएको छ त्यसमा मात्रै प्रश्न चाहिँ नै छ।
तपाईँलाई शिक्षा मन्त्रीले बढ्ता हल्ला गरिराख्नु भएको छ भन्ने लागिरहेको
होइन, ऐन कानुन अनुसार चाहिँ नि भएको छ कि छैन भनेर हेर्ने न हो। निर्देशन जारी गरेर त्यहाँबाट 77 जिल्लामा चाहिँ नि सर्कुलर गरेर त्यहाँबाट यो ल्याऊ ऊ ल्याऊ त भन्ने कुरै होइन। यसलाई त राज्यका यत्रा निकायहरू छन्, अनुसन्धान निकायहरू छन्, त्यो गृह मन्त्रालयको त अनुसन्धान निकाय क्या बसेको छ नि त एउटा अनुसन्धान निकाय, को कुन पार्टीमा जान्छ, कहाँ संलग्न हुन्छ, कहाँ के भाषण गरेको छ, म होइन भनेर किन क्लिन चिट लिन पर्यो? त्यो लिएर तपाईँको यो प्रमाण यति समयमा भेटियो, तपाईँको भनाइ के छ, यति भित्रमा तपाईँले यो सबै चिजबाट अलग भएको घोषणा गर्नुहुन्छ, एकपटकको लागि तपाईँलाई
माफी
क्षमा दिइन्छ होइन, राज्यको तर्फबाट सहुलियत दिइन्छ। किन भन्दा राज्यले नै हिजो तिमीहरूलाई ट्रेड युनियन खोला भनेर अधिकार दिएको हुनाले अहिले दिइन्छ। तर अहिलेको ऐनले चाहिँ के गरेको छ, तिमी कुनै पनि पदाधिकारीहरूमा बस्न पाउँदैनौ भनेर भनेको छ। भनेपछि भोलि अहिले चाहिँ निर्वाचन आयोगले के गरेको छ, त्यो चुनाव अधिकृतहरू पनि त शिक्षकहरूलाई बनाएर पठाइरहेको छ नि त।
छ।
भने तपाईँकै हितमा तपाईँ एउटा पार्टीको हो, भोलि चाहिँ त्यो जाँदाखेरि त्यसको असर के पर्ला, त्यसले गर्दाखेरि योबाट अलग गर्न खोजिएको हो भन्ने किसिममा नगएर अलिकति बढी पपुलर हुनको लागि बढी हल्ला गरियो कि भन्ने पनि लाग्छ।
शिक्षकहरूलाई राजनीतिबाट अलग गर्न चाहिँ व्यवहारिक रूपमा, अब ऐनमा भएको व्यवस्था त तपाईँले भनि नै हाल्नुभयो, व्यवहारिक रूपमा चाहिँ कति कठिन छ?
यस्तो छ, राज्यको तलब खाएर दलको झोला बोक्नु कति जायज हो? व्यावहारिक रूपमा पनि भन्नुहोस् त, त्यो अन्याय होइन?
त्यो त भयङ्कर अन्याय हो।
तपाईँलाई तलब दिएको के को लागि? दुनियाँका छोराछोरीहरूलाई मेरो नजरमा एउटा आम नेपाली बच्चा हो, नागरिक हो भनेर गरेको ठाउँमा तपाईँ चाहिँ नि म काङ्ग्रेसको छोरालाई पढाउँदैछु, म एमालेको छोरालाई पढाउँदैछु, छोरीलाई पढाउँदैछु भनेर विभेद गर्न र त्यो नजरले हेर्नको लागि तपाईँलाई त्यो दिइएको त होइन होला। यदि म त शिक्षकको मात्र होइन, मूल बिग्रेको के भने प्रशासन क्षेत्र हेर्नुहोस् न, राज्यको होइन राज्यको शिक्षक त बरु चाहिँ के छ र बिचरा, केही पनि तलब दिएको खाने हो बस्ने हो, त्यसको त केही पनि छैन।
म प्रशासनमा त आउँछु, तर यो शिक्षकको यो
राज्यको नीति निर्माण गर्ने र राज्यको खजाना चलाउने ठाउँका शिक्षक कर्मचारीहरू दलीय हुन मिल्छ? यदि त्यस्तो हो भने जससँग जे छ त्यसले उपयोग गरेर त्यही तरिकाको वितण्डा मचाएर राज्यलाई झुकाउँदै सेवा सुविधा लिने हो भने आर्मीलाई किन खोल्न नदिने? आर्मीलाई पनि दिउँ न त सङ्गठन खोल्न। उनीहरूका नि त होला नि पिरमर्का चाहिँ नि माथिका मेजर साहबहरूले कति बुट बजारेर तलकालाई कति अन्याय गरेका छन्। त्यहाँभित्र सङ्गठनको कुरो नै बोलिन्न, तर मान्छे त यही सानो नेपालको यही समाजका मान्छे नै हुन्। उनीहरूले के गर्छन्, घरको घरेलु नोकरदार भएर कसरी काम गर्नु परेको छ, किनभने लड्न जान त कोही परेको छैन, कति काउन्ट छ भन्ने कुरो त थाहा छैन।
यदि निजामतीलाई त्यो अधिकार दिइन्छ भने नेपाल प्रहरीलाई किन नदिने, सशस्त्र प्रहरीलाई किन नदिने र नेपाल आर्मीलाई
किन नदिने, आर्मीलाई किन नदिने? त्यो हो नि त, आर्मीसँग हतियार छ, स्वाट्ट घुमाइदिएपछि सकियो नि। जस्तो तपाईँले देख्नुभयो भने केही वर्ष अगाडि सिंहदरबारमा चालकहरूले हामी यो दिँदैनौँ भनेपछि चाबी बुझाइदिन्छौँ भन्ने बित्तिकै नै नै यिनीहरूलाई गर्नुपर्छ।
चलाउनु भने बुझाइदियो
यिनी डाका यिनी सचिव र सहसचिवहरू एक दिन हिँड्न सक्दैनथे, एक हप्ता हिँड्न सक्दैनथे। हाम्रा पुर्खाहरू त सबै हिँडेरै काम गरेका हुन्। भक्तपुरबाट आएर चाहिँ नि सचिव भएको मान्छे भक्तपुरबाट हिँडेर सिंहदरबारमा काम गर्थ्यो। अहिले यिनीहरू आधा घन्टा एक घन्टा चाहिँ 15 मिनटको बाटो हिँड्न सक्दैनथे। नै नै यिनीहरूको माग पुरा ठिक छ भनेर गरे। अनि चालकको पैसा पनि कतिपयले बुझे, आफै चालक भएको भनेर, अनि अर्को मान्छे पनि प्रयोग गरे। हेर्नुहोस् है, यहाँ त हामी पसेका छैनौँ। उता न्यायाधीशहरूको कस्तो प्रवृत्ति छ होइन, उनीहरूले के सुविधा पाउँछन्, सुविधा पाएकोलाई कसरी उपयोग गर्छन्।
प्रवृत्ति छ,
सिडिओ साहबकोमा चाहिँ एकजना भान्से भनेर पाएको अर्को दरबन्दीकै मान्छेलाई प्रयोग गरेर त्यो कसरी खान्छन्, यी सबै खोज्ने हो भने मैले लाग्छ अहिले वैकुण्ठजी मुख्य सचिव आउनुभयो भनेर हजुरले नै अहिले कुरा गर्नुभयो। मुख्य सचिव त मैले बारम्बार भन्दै आएको, उहाँलाई टेरामक्समा कुरा उठ्ने बित्तिकै नैतिकताको आधारमा उहाँ बिदा बसेर राज्यको सुशासनको पक्षमा म छु, यो खोजी नीति हुनुपर्छ, मुख्य सचिवमा बसिराख्न यसले सघाउ पुग्दैन, सुशासनको पाटोमा सघाउ पुग्दैन। त्यसो हुँदाखेरि म अहिले बिदा बस्छु भनेर राज्य सरकारलाई बाटो खोलिदिनु पर्थ्यो, त्यही बेलामा आफै खोलिदिनु पर्थ्यो।
आफैले खोलिदिनु पर्यो।
अहिले त टेरामक्सको कुरो नै आएन, अझै अर्कै
यो त अर्कै कुरा, यो अन्त यो स्टिकरको यो त भनेको उहाँ अन्तिमसम्म पनि उहाँले राजीनामा दिनु भएन,
त्यही त स्टिकरको होइन। अब राजीनामा कसरी दिनुहुन्छ? जुन राज्यमा तपाईँको मोल मलाइयाको आधारमा गुणै छैन, राजदूतको के गुण हो भन्ने कुरा, राजदूत भएर के गर्नुपर्छ भन्ने थाहा छैन, त्यस्ता व्यक्तिलाई मुख्य सचिवबाट हट तँलाई राजदूत दिन्छु, तँलाई सुरक्षा सल्लाहकारको जिम्मेवार दिन्छु भनेर लगेर ती डाँकाहरूलाई ठाउँ स्थापित गर्ने मुलुकमा एउटा डाँकाले अर्को डाँकालाई स्थापित गर्ने, एउटा डाँकाले अर्को डाँकालाई विस्थापित गर्नको लागि अर्को किसिमको हत्कण्डा अपनाउने र राज्यका चाहिँ नि नेतृत्व चाहिँ नि उही डाँकाहरूको बिचबाट कहाँबाट सहयोग पाइन्छ भनेर आफू खेल खेल्ने ठाउँमा अरू के आशा गर्न सकिन्छ र? त्यसले गर्दाखेरि अब सुमनाजीको प्रयास स्तुत्य होला, तर नतिजा निकालिहाल्नु होला र भन्नेमा शङ्का छ।
तर शङ्का छ। मन्त्रालयसम्म आइपुग्दाखेरि त तपाईँले यो नेक्सस पनि थाहा पाउनुभयो होला कि सार्वजनिक विद्यालयलाई सिद्ध्याउनको लागि भित्रभित्रबाट छुरा हान्ने धस्ने त्यो को रहेछ?
यस्तो छ, धस्ने त्यही भित्रको पनि छन्, बाहिरको पनि छन्। कस्तो भनिन्छ भने यही कोखैमा हाम्रो स्कुल छ यहाँ शिवपुरी कि के होइन, यसले वर्षभरिमा एउटा 10 कक्षामा पढ्ने विद्यार्थीसित वर्षभरिमा 6000 लियो भने यति ठुलो कोकोहोलो मचाइन्छ सरकारी स्कुलमा पैसा लियो भनेर।
हो।
तर सरकारी स्कुलमा कति दरबन्दी छ होइन, कति दरबन्दी छ, कति दरबन्दी हुनुपर्छ। 45-50 जना विद्यार्थी बराबर एकजना शिक्षक बराबर हो भने पनि कुनै पनि हाई स्कुलमा गएर तपाईँले हेर्नुहोस्, नेपालभरिका हाई स्कुलमा 30 जना 35 जनाभन्दा बढी शिक्षक भेटाउन बिरलै पाउनु होला, कोही कोही होलान् 40-45। बुटबोलको कालिका मानव ज्ञान दुईटा स्कुल, कालिका र मानव ज्ञान दुईटा स्कुल जोड्दाखेरि बनेको दरबन्दी हो। अहिले 58 कि कति दरबन्दी छ। अनि बाल विकास केन्द्र, कर्मचारी इत्यादि गर्दाखेरि 64 या 65 जनाको सरकारी स्रोतबाट पैसा जान्छ। तर उसँग अहिले 350 कर्मचारी र शिक्षकहरू छन्।
अनि उसले सामुदायिक स्कुल हो, त्यसले गर्दाखेरि फुल्ली फ्रीमा पढाइदिनुपर्छ भन्दा काली काली पढाउन सक्छ, उसले त केही न केही पैसा त लिएकै छ। तर हामीले कम्पेरिजन कसरी गर्नु पर्यो भने मानौँ पैसा उठाएको छ भने त्यो पैसा कहाँ लगानी गरे, कति कति गरेको, उसलाई नाफा खाएका छन् कि बढी लुटे कि, लुटे भने त अख्तियारमा हाल्नु पर्यो, एक रुपियाँ पनि तलमाथि गर्न पाइँदैन। तर मान्छेलाई रोजगारी दिएको छ, त्यो बारेमा मैले एउटा मन्त्रालयमा हुँदाखेरि मन्त्रालयलाई त त्यसो त बाल मतलब केही मतलबै थिएन, तर बसिएको छ त सरकारले तलब दिएको छ, के गर्ने भनेर मैले देशभरिका 54वटा स्कुलमा आफै पुगेर ठाउँ ठाउँमा गएर अध्ययन गरेको थिएँ। राम्रा स्कुल नराम्रा स्कुल भनेको लिएर झापादेखि लिएर सुर्खेतसम्म पुगेर 54वटा स्कुलको निकालेको थिएँ। जहाँ जनताको एट्याचमेन्ट छ, जनता जहाँ संलग्न छन्, जनताले खुसीले हामीलाई गुणस्तरीय शिक्षा दिनुहोस्, दुई चार पैसा कति चाहिन्छ हामी दिन्छौँ भनेर सहभागिता गरेका छन् र जनताका आवाज सुनेर स्कुलले आफूलाई रूपान्तरण गर्ने प्रयास गरेको छ। ती स्कुलहरू सामुदायिक राम्रा छन्। सरकारको जति आउँछ त्यति गर्ने हो भन्ने तिनी स्कुलहरू कस्ता छन्? त्यो गाई दाम्लोले बाँधेर राखेको छ गोठमा, थनबाट आए तान्ने हो होइन, के अरे ए वनबाट आए बाँध्ने हो, हेर्न जानेवाला छैन, फुकाएर बिहान छोडिदियो, फर्केर आउला नआउला लिन जाने, अगायो अगाएन, घाँसमा चरेछ कि एउटा बन्जर भूमिमा गएर त्यसै बसेछ कि केही मतलब छैन, टन्न अगाएर आउँछ कि ऊ छ, केही मतलब छैन। त्यस्तो किसिमबाट हाम्रा स्कुलहरू जसले चलेका छन् ती स्कुल तपाईँको बिसमा अमृत हाल्न खोजिएको छ, त्यसले केही नतिजा देला भन्ने लाग्दैन। त्यसले गर्दा जहाँ समुदायको सहभागिता खोज्छ, त्यही भएर मेरो त स्पष्ट भनाइ छ, यो निःशुल्क शिक्षाको जुन किसिमको नाराबाजी छ, राजनीतिक दलहरू यसबाट ब्याक हुनैपर्छ।
यो
नहुनेलाई राज्यले कुनै पनि मूल्य मान्यतामा उसको प्रतिभा हेरेर, उसको क्षमता हेरेर उसलाई कुन तहसम्मको शिक्षा दिनुपर्छ, मास्टर डिग्री पिएचडी गराउनुपर्छ भने पनि त्यो व्यक्तिको पहिचान गरेर राज्यले गर्छ। जो कमजोर छ, जोसँग हुनेछ, ऊ तिर्नको लागि तयार छ भने राज्यले यो निःशुल्क भनेर बजार बजारमा राखिराख्न पर्दैन, छोड्दा हुन्छ।
अघि तपाईँ निजामतीमा अलिकति प्रवेश गर्न खोज्दै हुनुहुन्थ्यो, हामीले थोरै कुरा गऱ्यौँ मुख्य सचिवको। मलाई एउटा अनौठो लागेको कुरा चाहिँ बालवाला मुख्य सचिवलाई यसरी चार्ज लागेको, अख्तियारले नै मुद्दा दर्ता गरेको भने त अहिलेसम्म थिएन नि होइन? यसको मतलब चाहिँ त्यो माछाको टाउको गनाउन थाल्यो, यो त बडा डेन्जर डरलाग्दो कुरा हो नि होइन र? यो
माछाको टाउकै गनाइसकेपछि त त्यो त त्याज्य नै हुन्छ नि। भनेपछि यो सेवा कर्मिक रूपमा त्याज्य हो भन्ने परिभाषा लाग्ला, तर संसारमा जतिसुकै खराब भए पनि बिना प्रशासनको राज्य संयन्त्र चल्न सक्दैन।
सक्दैन।
हाम्रा पार्टीका सरकार त पिसाब फेर्न जाँदाखेरि एउटा मन्त्रीले माला लगाएर गएको थियो, आउँदाखेरि अर्काले माला लगाइसकेछ। हाम्रो हालत त त्यही देखिरहेका छौँ नि, कि छैन?
छ।
हिजोसम्म एउटासित बिस्तारा तयार थियो, अर्को दिन अर्कैसित बिस्तारा हनिमुन मनाइरहेको छ। हामी त्यही देखिरहेका छौँ नि। त्यसले गर्दाखेरि यस्तो नैतिकहीन र राजनीति भएको, राजनीतिलाई राजनीति परिभाषा नाम दिइएको देशमा हामी छौँ। त्यसले गर्दाखेरि यहाँ त्यो अपेक्षा गर्न त सकिँदैन। तर भैरव अर्यालको जय भोली बाद र होइन भानुभक्तको त्यो बक्सियोस् आज झोली जुन छ होइन, त्यो भैरव अर्यालको जुन व्यङ्ग्यमूलक छ, के अरे भानुभक्तकालीन त्यो कुमारी उसमा अड्डाबाट लेखेको कविता, त्यो प्रवृत्ति कतिसम्म डेन्जर रहेछ भने म त हजुरको शिक्षक जागिर खाएर आएको, धन्नै 10 वर्ष हाई स्कुलको टिचर भएर निजामतीमा प्रवेश गरेको।
हो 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 हो।
मेरो शिक्षकमा जुन किसिमको एउटा आचरण चरित्र थियो त्यस्तै किसिमको चरित्रमा म प्रवेश गरेँ। निजामतीमा आइसकेपछि के भयो भने सुरुको घटना होइन, यो काम त सरकारले गरेको अरे, यसको त बजेट आएछ अरे, बजेट सार्वजनिक गर्ने चलन पनि थिएन त्यो सुरु सुरुमा तपाईँको, कि हाकिमलाई थाहा हुन्थ्यो, लेखाकालाई थाहा हुन्थ्यो, अरू कसैलाई थाहा हुँदैन थियो त्यो। अनि अडिटर आएर त्यही कागज हेर्थ्यो, मिलाउँथ्यो, जान्थ्यो। आजभोलि त कमसेकम अलिकति अलि खुला हुन्छ, तर कहाँ गयो भन्ने कुरो थाहा हुँदैन, अहिले पनि हुँदैन, तर बजेट यति भन्नेसम्म थाहा हुन्छ। अनि त्यस्तो बेलामा यसो हेर्दाखेरि यो त 50,000 आएको रहेछ। म 53 सालतिरका कुरा गर्दैछु, 50,000 भनेको पनि थोरै रकम हुँदैन त्यो। 50,000 आएर यो के काम गरियो भनेर भन्दाखेरि यो काम गरियो भनेर, ए बाबा यो काम त 5,000 पनि लाग्दैन, 50,000 कहाँ खर्च भयो भनेर मैले मेरो मुखबाट त्यो फुत्के बापत त्यसको सर्कुलेसन यसरी हुँदो रहेछ कि त्यो ग्रुपको बिचमा म मेरो जहाँ सरुवा भएर गएँ कुनै पनि ठाउँमा कुनै पनि हाकिमले मलाई निकटताबाट व्यवहार गरेन।
तपाईँ दुश्मन हुनुभयो।
दुश्मन भनेर त्यो सर्कुलरै उनीहरूको त्यस्तो तरिकाले भइसक्दो रहेछ, यो मान्छे डेन्जर छ। 50,000 खर्च गरेर 5,000मा नगरिने काम, 5,000 पनि नलाग्ने कामलाई 50,000 कहाँ खर्च भयो भनेपछि त्यो मैले जीवनभर त्यो तरिकाको, अनि यही केन्द्रमा बस्दाखेरि पनि अनुभव छ, मभन्दा अगाडि त्यही शाखामा त्यही काम गर्नको लागि 42-43 लाख राखिएका ठाउँमा मैले त्यो शाखा पाएपछि विभिन्न बहाना बनाएर पैसा अर्कै शीर्षकमा हालेर सट्ट सट्ट पैसा अन्यत्र काटेर लगेका अहिले ठुल्ठुला पदहरूमा हुनुहुन्छ ती व्यक्तिहरू जुन त्यो बेलाहरूमा हुनुहुन्थ्यो, कति बहाल हुनुहुन्छ, कति अब फेरि सुशासनको नारा गरेर अख्तियारमा आउने होला, निर्वाचनमा जाने होला, लोकसेवामा जाने होला, त्यो लाइनमा हुनुहुन्छ होला व्यक्तिहरू, किन भन्दा ठाउँ भेटाएपछि त भइहाल्यो नि त। अनि त्यस्तो व्यक्तिहरू सट्टै पैसा काटेर अर्कोतिर हालेका कैयौँ उदाहरणहरू छन्।
भनेपछि यो हाम्रो निजामती त भित्रभित्र गनाइ नै सकेको रहेछ। अहिले देखेको मात्रै तपाईँले भनेअनुसार त पहिलेदेखि नै त्यो भित्रभित्र त बेसकन गनाइसकेको रहेछ।
त्यो फर्सी नै मेरो 2068 सालमै एउटा 69मा प्रकाशित एउटा किताब छ, नेपालको सार्वजनिक प्रशासन व्यावहारिक विश्लेषण भन्ने। त्यसमा पाना पाना पल्टाउनु भयो भने तपाईँ धरधरती रुनुहुन्छ। मैले किताबमै लेखेको छु कतिसम्म हामी पतित र तल्लो स्तरका छौँ, कस्तो किसिमको सार्वजनिक प्रशासन छ है। हाम्रो भीमदेव भट्टले त्यसमा भूमिका पनि लेख्नुभएको छ।
भनेपछि हाम्रो सार्वजनिक प्रशासन चाहिँ नि गनाइ नै सकेको छ। अहिले मुख्य सचिवमाथि यो मुद्दा लाग्यो भनेर हामीले चिन्ता गर्नुपर्ने विषय होइन,
यो त पाप धुरीबाट कराउँछ भन्छन् नि, अति भइसकेपछि उजागर भएको मात्र।
यो जरुरी थियो।
यो ढिलो भएको, यो 8-10 वर्ष अगाडि नै यसरी जानु पर्थ्यो। तपाईँलाई लाग्ला अहिले वैकुण्ठ अर्याल, डाक्टर वैकुण्ठ अर्याल यो केसमा पर्नुभयो भन्दाखेरि हामीलाई तुजुब लागेको होला। मैले वैकुण्ठजी जस्तै म लगायत सबैको सार्वजनिक पदमा बसेका कर्मचारीहरूको, ठिक छ हामी 46 सालका 47 सालका कुरा नगरौँ, कुन भर्खर निवृत्त भएको छ, जागिरमा कति खायो, ऊ कहाँबाट आएको के हो भनेर तिन पुस्ते खोजेर गऱ्यौँ भने मलाई लाग्छ 90-95% हामी जेलमै बस्ने हो। हामीले त्यतिसम्म अपराध गरेका छौँ, हामी जेलमै बस्ने हो। त्यहाँभन्दा बाहिर बसेर यहाँ आदर्श तपाईँसित आएर फुर्ती लगाउने पूर्व ठुल्ठुला भएका मान्छेहरू पनि सुन्छु म, उहाँहरू पनि कोही कोही ठाउँमा पक्कै पनि चुक्नु भएको छ। किन भन्दाखेरि कसैले बियर खायो भने म बियर खाँदिनँ भने मैले कालो चिया भए पनि त खाएकै होला नि, खाएको त्यही पैसा हो भनेपछि त मात्रा मात्रै तलमाथि नै होला, मात्रा मात्रै तलमाथि होला।
मात्रा मात्रै तलमाथि।
त्यसले गर्दा
मलाई एउटा कुरा अनौठो लागेको कुरा चाहिँ सर, जस्तै चाहिँ यो अचेल त म खुब देखिरहेको छु, मुख्य सचिव छ, सचिव छ, बहालवाला, अनि त्यो मान्छेको लेनदेन केमा हुन्छ भन्दाखेरि राजदूतमा। आफू राजीनामा दिन्छ, आफ्नो ठाउँमा ल्याएर अर्को मान्छे राख्छ, अनि आफू एउटा आकर्षक पद प्राप्त गर्छ, त्यो ठाउँमा ल्याएर अर्को मान्छे राख्छ, त्यो मान्छे पनि फेरि अलि समयपछि आकर्षक पदमा जान्छ। यो जुन लेनदेन छ नि, मुख्य सचिव भएको मान्छेले राजदूत बार्गेनिङ गरेको पनि देखियो, सचिव भएको मान्छेले त्यो गरेको पनि देखियो, आफू रिटायर्ड हुनुभन्दा अघिल्लो दिन राजदूतमा नाम सिफारिस गराएर आफू राजदूत भएर हिँडेको त्यो पनि देखियो।
त्यो देखियो।
यो चाहिँ नेताहरूसँग नमिलिकन सम्भव छ र? नेताहरू त्यसरी मिल्ने त मिल्ने, तर सर्लक्कै मान्ने, ओ उहाँले भन्नुभयो भइगयो नि त उहाँलाई राजदूत बनाएर पठाइदियो भनेर फकाउँदा ठ्याक्कै फकिने सूत्र चाहिँ के रहेछ?
सायद मलाई के लाग्छ भने यो अहिले त जर्मन सेफर्ड के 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 भन्छन्, आज्ञाकारी, त्यो पुलिसहरूको पनि पुलिसहरू त्यो अनुसन्धान गर्ने हुन्छन् नि, यसलाई सबै कुरो थाहा छ, मेरो बदमासी कहाँ कहाँ सबै थाहा छ है, यसैले जरियाबाट म त्यहाँ पुगेको हुँ, त्यसले गर्दाखेरि यसलाई राख्नुपर्छ, यसले मैले भुक भने भुक्छ, चुप लाग भने चुप लाग्छ भन्ने किसिमबाटै होला। सायद अख्तियारहरू सबैतिर पनि त्यही तरिकाका मानिसहरू प्रवेश गराउने प्रयास चाहिँ नि भइरहेको हुनसक्छ दलहरूले।
यो आफूले भनेको मान्ने मान्छे,
मान्ने मान्छे नै नभए तपाईँको हेर्नुहोस्, कर्मचारीमा तपाईँ दल बनाउने है। अनि दल बनाएर अध्यागमनदेखि लिएर गृह मन्त्रालयदेखि लिएर सारा तपाईँको कतिपय मन्त्रालयको उसमा जानुभयो भने मन्त्रालयको साइनबोर्डभन्दा माथि फलानो विभागीय कार्य समिति होइन, अखिल नेपाल शिक्षक के अरे कर्मचारी सङ्गठन, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन, नेपाल कर्मचारी सङ्घ युनियन के के भन्ने भेटाउनुहुन्छ नि।
छन्।
तिनीहरूको छत्र छायामा जो उनीहरूले सिफारिस गरेकै मान्छेहरू उनीहरूकै कहाँ विभागीय प्रमुख बनाउने, कहाँ कुन मन्त्रालयमा सचिव लैजाने। भर्खर हेरिहाल्नु भयो नि तपाईँले चाहिँ नि, हिजो मात्रै आज एकजना कोही राजदूत सिफारिस भएका व्यक्तिले फलान ठाउँमा त म त फलान ठाउँमा खाँदिनँ भनेर, होइन, खाँदिनँ भन्नु।
अस्वीकार। कोरियाको राजदूत म खाने,
अब उहाँलाई हुलाक परेछ, उहाँले खोजेको चाहिँ नि सायद भन्सार थियो, हुलाक पर्यो,
अनि उहाँलाई पोस्टिङ गरियो हुलाकमा।
हुलाकमा गर्यो होइन। त्यही भएर हुलाक सेवा खारेज गरेका हुन् नि कुनै बेला, थाहा होला नि हजुरलाई, हुलाक सेवा खारेज गरेका थिए नि त। त्यसले गर्दा एउटा चाहिँ नि तपाईँको तिउन चखुवा प्रवृत्तिका कर्मचारी भए, तिउन चखुवा जो कति वर्ष बसेर जिम्मेवारी पुरा गर्ने भन्ने कुरो छँदै छैन। ए लफडा परिन्छ भन्ने निर्णय गर्नुपर्ने भने हेर्नुहोस्, यो केसले चाहिँ नि हामी भ्रष्ट छन् भनेको मात्रै होइन, अर्कोले कामै नगर्ने अवस्था पनि सिर्जना हुनसक्छ नि त।
तपाईँ होइन, यो एउटा हो। मलाई अर्को अझ गजब लागेको कुरा चाहिँ यी पुराना त यी यस्तै भए, खत्तम भए, गनाए, बिग्रिए। अहिले तपाईँ उदाहरण दिँदै हुनुहुन्थ्यो नि, बाहिरबाट हेर्दा चटक्क परेको फर्सी भित्र कुहिएर खत्तम होइन,
खत्तम।
यी पुराना त यस्ता भए भन्ने थियो। हालसालै हालै मात्रै एक दिनको लागि एआइजीमा बढुवा गरेको घटनाले गृह मन्त्रालय कसको, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गृहमन्त्रीको रवि लामिछाने, अनि उहाँले गरेको हरकत के हो? एकजना मान्छेलाई एक दिनको लागि एआइजीमा बढुवा, यसको अर्थ के हो?
सत्ताको स्वाद र चास्नी त पहिलो 32 दिन, अहिलेको 100 भन्दा बढी दिन त भइसक्यो होइन।
भयो।
भन्दाखेरि धन्य धन्य यताको 3.5 महिना, उताको 32 दिन गर्दा 4-5 महिना त उहाँले लिइसक्नु भएको छ। र हाम्रो सत्ता त फेरि अचम्मको छ नि त, तपाईँलाई थाहा नै होला। एक दिन भए पनि गृह सचिव भयो, मन्त्री भयो भनेपछि उसको अगाडि पछाडि लगाउने चलन छ के अरे हाम्रो यहाँ त है। हुन त त्यसको इन्टरनेसनल इथिक्स पनि होला। अरू देशमा चाहिँ तपाईँको त्यो दिँदाखेरि पनि 2 महिना 3 महिना जस्तो भारतमा अहिले पनि अमित शाहलाई फेरि दोहोऱ्यायो के अरे होइन। अब त्यो 5 वर्ष खाइसक्यो फेरि दियो भने उसको जीवनभर एउटा अगाडि पछाडिको हल्लारे या चाहिँ नि ऊ नै लगाइदियो, सही नै लगाइदियो भने पनि के जान्छ र, केही जाँदैन नि। तर हामीहरू कहाँ त के त भन्दाखेरि बिहान एउटा मन्त्री, साँझ एउटा मन्त्री, बिहान एउटा गृह सचिव, अर्को साँझ गृह सचिव अर्को हुने, यस्तो मुलुकमा तपाईँको अगाडि र पछुवा लगाएर लुट्ने मुलुकमा होइन। अनि उहाँले पनि त्यो होलहरू कहाँ कहाँ कति सायद यो बिचमा उहाँले पनि केही सघाउनु भएको होला। एक दिन भए पनि एक बाहिर देखाउँदाखेरि देख्यौँ हामीले चाहिँ नि सिनियरिटी कसरी फलो गऱ्यौँ भन्ने बाहिर जनतालाई मूर्ख बनाउने पनि हुनसक्छ। तर एक दिन आउने मान्छेको योजना के हुन्छ, उसले गर्छ के? त्यसले गर्दा फेरि तपाईँलाई आश्चर्य लागेको होला, यो हिडनभित्रका आइजिपी भएको हुनाले पो त्यो आइजिपी गृह सचिवकै प्यारालल्ली मुनि पर्ने पारिएको भए पनि कानुन त मुनि पारिएको हो नि, आइजिपी भनेको त सिङ्गल पर्सन हो नि, एउटा हो होइन, झन्डै 1 लाख प्रहरीको हेड हो।
एउटा
त्यसले गर्दाखेरि उसको त्यत्रो चर्चा भएको हो। तर यहाँ त तपाईँको त्यो झोलेबाट या विभिन्न किसिमबाट सचिव हुनेहरू समय गुज्रेपछि हाजिर भएर रिटायर भएका पनि त सचिव हुँ भनेर भूतपूर्व भिजा भजाएर विभिन्न पदमा खाने त अहिले पनि बहालहरू छन् नि त, ठाउँ ठाउँमा छन् नि त।
समय सकिएपछि
समय भन्नाले सरकारले निर्णय गर्यो भोलिबाट उसको अवकाश हुने हो, आज गरिदियो। नेपालको प्रशासन त जानिराख्नु भएको छ, बिना आफूलाई लाभ हुँदैन भनेपछि यहाँको कागज त्यहाँ सर्दैन, सर्दैन।
सर्दैन।
किन भन्दा सर्दैन भन्ने कुरो त टाढाको विकासको गति त तपाईँले त्यो खच्चड खसे, मान्छे खसे, झोलुङ्गे पुल किन चिन्ता गर्नुहुन्छ? सिंहदरबारमा आगामी अधिवेशन यही संसद भवनमा बस्छ भनेर प्रधानमन्त्रीले बोलेका होइनन्। आज पनि गएर हेर्नुहोस् त त्यो संसद भवनको तयारीको गति। सिंहदरबारभित्र जहाँ प्रधानमन्त्री अगाडि अगुवा पछुवा लगाएर रात दिन कुद्छन्, त्यही ठाउँ त उनी बोलेको चिज पुरा हुँदैन।
खचड खस्यो भनेर के टेन्सन नि?
अनि खच्चड खस्यो भने के को चिन्ता? विद्यार्थी पढ्न पाएनन्, उनका किन चिन्ता भयो? उनका छोराछोरी पढिरहेका छन्, यहाँ 70,000 80,000 तिर्ने स्कुलहरू छन् त्यहाँ पढिरहेका छन् नि त। यहाँ भएन भने दार्जिलिङ जान्छन्, यहाँ भएन भने भोलि विदेश जाने हुन्। किन भन्दा नेपालका कर्मचारीहरूको छातीमा हात राखेर हेर्नुहोस्, अलि उपल्लो तहमा भएका 75% छोराछोरी यहाँ छैनन्।
कुरा त रक्षा सचिवको आयो, उहाँ त अमेरिकाको पिआरवाला मान्छे हो भनेर उहाँले होइन भन्नुभयो, तर कुरा त बाहिर आयो। यो त झन् ठुलो नैतिक सङ्कटको विषय हो नि। विदेशको त्यहाँको चाहिँ पिआर लिएको मान्छे यो देशको रक्षा सचिव भनेर त त्यो त झन् गम्भीर विषय होइन।
होइन, अब यसो हो बिचरा, त्यो त तल भयो। जहाँ राजनीतिक रूपमा चाहिँ रवि लामिछानेजीमाथि नै पासपोर्टको काण्डको केस छँदैछ होइन, नागरिकता म नै हुनुहुन्छ भने यो राज्यमा वितण्डा मचाउने न्याय प्रणाली पनि हो भन्ने लाग्छ। म हुन्थेँ भने यदि तपाईँले त्यो चुनाव दिएर रविलाई अझै पपुलर बनाइदिनु भयो भने तपाईँको त्यो पहिलाको मतभन्दा बढी खसाल्न लगाइदिनु भयो, बवन्डर मचाइदिनु, देश त यस्तो किसिमको छ नि त फ्रस्ट्रेसनको उता। म हुन्थ्यो भने रवि जस्तो मान्छेले यो कानुनको अपहेलना गरेको हुँदा तँलाई 1 लाख रुपियाँ जरिमाना गरिएको छ, अर्को नागरिकता बनाएर आफ्नो संसद पनि कायम हुन्छ, यथावत रहन्छ, मन्त्री पनि यथावत रहन्छ भनिदिएको भए आकाश खस्दो रहेनछ नि। हुन त त्यही नै भयो तपाईँको, उसले उत्तिखेर जाँदाखेरि नागरिकता उत्तिखेर पाउँदो रहेछ, केही फरक पर्यो?
15 मिनटमा नागरिकता।
देशको निर्वाचन आयोगका केही व्यक्तिहरूले कमाउन पाए उपनिर्वाचन भनेर हल्ला मचाएर होइन, राजनीतिक पार्टीहरूले यो यसमा फसिहाल्छ कि भनेको त्यो घन्टी हल्लाउने भन्थे एकजना नेताले चाहिँ घन्टी हल्लाउने घन्टी झन् जोडसित चाहिँ नि पशुपतिको र्यालै हल्लाइदियो, जनताले त्यो तरिकाले हल्लाइदिए। त्यही हल्लाइदिएको अहममा रविजीलाई मलाई त यहाँ केही पनि गर्न देवत्वकरण जस्तो भयो नि त, मलाई त कसैले छुनै सक्दैन, म राज्य नै म हुँ भन्ने जस्तो अहिले पनि देखिरहनु भएको छ। कार्यविधि बनाऊ भनेर भन्छन्, फेरि विवाद सुरु। उहाँले लिएको पैसा त सङ्घीय उसको भित्र विधायिकाको भित्रै पर्दैन भनेर हामीले जानेको सार्वभौम विधायिका कुन हो? प्रदेश त होइन। हामीले जानेको सार्वभौम विधायिका त यहीको हो नि त। अनि त्यो सार्वभौम विधायिकाको कार्यक्षेत्रभित्र देशमा भएका चाहिँ विकृति र विसङ्गतिहरूको छानबिन पाउँदैन, बुझ्नु नि। यद्यपि त्यो संसदले बनाएको समितिप्रति मेरो 100मा 2% पनि विश्वास छैन, किन भन्दा अहिलेसम्म त्यो समितिले गरेका चिजहरू बाहिर आएकै छैनन्, केही पनि गर्दैन।
त्यसले केही गर्दैन।
त्यो त लेनदेनको भागबन्डा गरेर कसलाई कहाँ चोख्याउने र कहाँ बसाल्ने भनेर यो भइरहेको छ
यसका बावजुद पनि एउटा समिति बनेको छ होइन, गरौँ भन्ने कुरा थियो, तर त्यो पनि अब
है। त्यत्रो बवन्डर मचाएर समिति बनेको छ, त्यत्रो बवन्डर मचाएर समिति बनेको छ।
समिति बनेको छ।
समिति बनेको हुनाले इतिहासमा कतै धमिरो लागेन्छ र इतिहासमा 20-25 वर्ष पछाडि त यिनका दबदबा त यिनका त दाँत त फुत्किन्छन् नि, मरेको ऊ बाघ जस्तो होला। त्यो बेलामा नेपाली सबै उडेर गएछन्, नेपाली अब सबै शासन गर्नेहरू बाहिर जाने भए होइन, सामान्य मान्छे बसेछन्, उनीहरूले के कागज रहेछ भनेर पल्टाउने दिन आएछ भने त्यतिखेर यस्तो यस्तो अध्ययन भएको रहेछ, यो रहेछ भनेर भन्लान्।
त्यति बेला बाघको जुङ्गा।
नभए रोहिणीयाहरू आउलान्, नेपाल भन्ने भूमिमा उनीहरूले शासन गर्लान् होइन, इन्डियातिर आउलान्, जताबाट आउलान्, तिनले शासन गर्दाखेरि ती कागजहरू हेरेर इतिहास खोतर्लान्।
यहाँनिर राजनीतिक सेटिङ र भागबन्डा भने चाहिँ प्रशासनमा मात्रै छ कि राजनीतिक तवरमा पनि छ भन्ने तपाईँको अनुभव छ?
तपाईँ यो जुन लेभी उठाउने, जुन कर्मचारीभित्र चाहिँ नि र शिक्षकभित्र प्राध्यापकभित्र चाहिँ जुन वर्ग खडा गर्नुभयो, राज्यलाई नै जुन किसिमको विभाजित गर्नुभयो, त्यो विभाजित गरेको कारणले जहाँ तलबाट बार्गेनिङ हुन्छ माथिसम्म बार्गेनिङ
हिसाब माथिसम्म जान्छ।
हुन्छ। नभए तपाईँको राजदूत खाने त राजदूतै हो नि। महामहिम राजदूत कतारको भए पनि महामहिम हो, कोरियाको भए पनि हो, अमेरिकाको भए पनि हो।
कोरियाको भए पनि हो,
फेरि यो नेपालको हितको लागि त यदि नेपालीहरूको अलिकति चेहरा उज्यालो र रसिलो देखाएको छ भने त्यो कोरियाबाट आएको पैसाबाट बरु यहाँका घर बनाएर यहाँका मानिसहरू अहिले प्राइभेट स्कुलहरू चलाइदिने, प्राइभेटको खर्च चलाइदिने त त्यही नै हुन् नि त। अरू अमेरिका बेलायत गएकाहरूले, अस्ट्रेलिया क्यानाडा गएकाले त कसैले पनि पैसा फर्काएर एक रुपियाँ ल्याएको छैन
तर कोरियाको राजदूत भने त 2 नम्बर 3 नम्बरको रहेछ, सी क्लासको भनौँ न।
होइन। त्यही त भनेपछि किन यस्तो त भन्दाखेरि तपाईँको डलरको सेवा सुविधाको कुराहरू होला, आफ्नो पहुँचको कुराहरू होला।
नेताहरूको दलहरूको बिचमा चाहिँ कति बार्गेनिङ चल्छ जस्तो लाग्छ तपाईँलाई?
बार्गेनिङ त कत्रा कत्रा इस्युहरू उठ्छन् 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 उठ्छन्, त्यहाँबाट अब त भयो के भन्दाखेरि फास्स फुस्स भएको समाचारमा तपाईँले पनि पढ्नुभयो होला, हामीले पनि पढ्यो होला, सुनिन्छ त सुनिन्छ होइन, त्यो सायद बार्गेनिङ नै होला।
बार्गेनिङ नै हो त्यो चाहिँ।
नभए गिरिबिन्दु टी स्टेटको कुरा आएकै छ होइन, किन अहिलेसम्म तपाईँको त्यो खुल्दैन? क्यान्टोनमेन्टको के हो भन्ने कुरा एउटाले अर्कालाई धम्काउने र त्यो तरबार राखेर त पनि मुक्त छैनस् है भनेर होइन। अहिले सायद सहकारी काण्ड त यता गरिस् भने यता यता भयो भने यता यता भयो भने यता गराएर त्यही ठुला बडालाई बचाउने चक्करमा तलका चाहिँ सबै दास बुख्या चाहिँ किन बनिरहेका छन् राजनीतिक दलका नेतृत्व र कार्यकर्ताहरू? जिन्दगीभर उनी सिनोला बोकिराख्नु पर्ने सिनै जस्तो त भइसक्यो, गनाइसके। अब गनाएकालाई तिमी उता बस, अब हामी यहाँ जान्छौँ भनेर भन्न नसकेर फेरि राज्यकै सेवा सुविधा पाएका व्यक्तिहरूलाई अब हामी काम लाग्दैनौँ है, अब बेसकिरी ढलेमले भएका साँडेलाई यताउता गर्न सकिने भएन, तपाईँ आइदिए हुन्थ्यो भनेर चाहिँ नि कता कता सुन्ने छु। सम्माननीय पद भएका व्यक्तिहरूलाई पनि फेरि तपाईँ आइदिए हुन्थ्यो भनेर चाहिँ नि राजनीतिमा तान्दैछन् अरे, राजनीतिमा आउँदैछन् अरे भन्ने पनि त सुनिराख्नु भएको होला होइन भन्ने कुरा आइ त रहेछ नि।
पूर्व राष्ट्रपति फेरि राजनीतिमा सक्रिय हुने कुरा।
भनिसकेपछि आत्मविश्वास नभएका, आत्मबल नभएका, थोरै मोरै चाहिँ सबैले लित्को पित्को खाएका हुनाले यो नुन खाएका कुखुरा जस्ता भएका राजनीतिक कार्यकर्ताहरू पनि भइसके भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीको चाहिँ फेरि यस तपाईँले भने जस्तो खालको अभिव्यक्ति छैन। प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ के छ भन्दाखेरि यो सरकार 5 वर्ष जान्छ उहाँको, र हामीसँग जादुवाला नम्बर छ र त्यो जादुवाला नम्बरले अलिकति व्यवस्थापन गर्न सक्यो भने 5 वर्ष जान सकिन्छ भनेर। प्रधानमन्त्रीको यो कन्फिडेन्सको स्रोत तपाईँलाई के लाग्छ?
मैले अहिलेसम्म पढेको इतिहासमा हामी शान्ति निकटमा छौँ, युद्ध टरेको छ भन्यो भनेपछि अर्को दिन बम खस्छ भन्ने पढेको है अहिलेसम्मको। हामी एकदम शान्ति, हामी हाम्रो हात मिलिसक्यो भन्नुको मतलब हाम्रा हात बाङ्गिसके, अब त्यता मिलिरहेको छैन अर्कोतिर भन्ने राजनीतिक अहिलेसम्मका घटनावलीहरूले विश्वको त्यही नै देखाउँछ। प्रधानमन्त्रीज्यू त अब हामी लगातार 25-50 वर्ष गर्छौँ पनि भन्नुहुन्थ्यो कुनै बेलामा नेकपा बन्ने बित्तिकै, यही मुख हो सायद, यही व्यक्तित्व हुनुहुन्छ है। त्यसले गर्दाखेरि हिजो शेरबहादुरजीसित पनि 5 वर्ष जान्छ भन्नुहुन्थ्यो, अहिले त झन् नभन्ने कुरै भएन, किनभने कम्युनिस्ट हौँ भन्ने भरममा। तर जनता सधैँ कसैका दास हुन सक्दैनन्, परिणामले त सबैलाई उथल पुथल देखाइरहेको छ। तर पनि
उहाँको जादुवाला नम्बर भने चाहिँ के रहेछ? त्यो
अहिलेसम्म त जादुवाला नम्बर भनेको त उहाँमा साँच्चै देश र जनताप्रतिको इमान्दारिता छ भने अहिलेसम्म भएका विकृति र विसङ्गतिहरूका जे जे चाहिँ छन्, म 2 दिन बसुला, 4 दिन बसुला, मैले सुरुमा चाहिँ नि 2052 सालमा यस्ता यस्ता लिएर शेर्पा 51 सालमा होइन यस्ता यस्ता माग लिएर पठाएको थिएँ, 40 सूत्रीय, यो चिजहरू हामी यति आएर पुरा गर्न सकियो, अरू पनि हुन सकेनन्।
40 सूत्रीय।
म शहीद हुन तयार छु, म यसलाई अब जनताको सामुमा परीक्षणमा पस्किनको लागि तयार छु भनेर भन्न सक्नु पर्यो नि, त्यो त देखिया छैन। अनि आफ्नो सत्ता र आफूले सेवा सुविधा पाइयो भनेपछि जादुको छडी भन्दै कति दिन झुक्क्याउन सकिएला, कति दिन नाच्न सकिएला भन्ने लाग्छ मलाई।
उहाँले त्यो जादुवाला नम्बर भने चाहिँ काङ्ग्रेस र एमाले मिल्दैनन्, बिचमा म छु र म नभइकन सरकार बन्दैन, काङ्ग्रेसको बनाउनलाई पनि म चाहिन्छ, एमालेको बनाउनु पनि म चाहिन्छ। उहाँले भने त सिधा अर्थ त त्यही नै हो।
होइन, त्यो मानेमा त उनको इमान्दारिता कुरा हो, प्रधानमन्त्रीलाई प्रशंसै गर्नुपर्छ। किन भन्दा जसलाई जनताले तिमी जहाँ बस भनेर दिएको हो, तिमीले लिडिङ लिनुपर्छ भनेका, अनि काङ्ग्रेस चाहिँ नि हुतियारा भएर जसले जिम्मेवारी बोक्नुपर्ने हो ऊ पन्छिएर बस्छ, मैले सकिनँ भनेपछि तैँले गर भनेर उसलाई दिनु पर्थ्यो, त्यो गर्दैन। हामीलाई बरु यता पनि तर्साउँछ यता पनि तर्साउँछ, यही ठिक छ भनेर चाहिँ नि प्रचण्डजीलाई अगाडि सार्छन् भने त उहाँको जस्तो नाम प्रचण्ड प्रतापी भूपति, भूपति नै मानिदिएछन् भनेपछि त कसको के लाग्छ र?
भनेपछि उहाँले जुन जादुवाला
होइन, एजेन्डाको कुरामा प्रचण्डको यो गणतन्त्र सबै स्थापित गर्नेमा बलियो होला होइन, तर प्रचण्ड त त्यही बेलामा खुस्किएको हो नि जुन बेलामा चाहिँ नि उहाँ दोस्रो संविधान सभाको चुनावमा जाँदाखेरि उहाँ चाहिँ नि ब्यालेन्समा तल परिसक्नुभयो, त्यो बेलामा गइसकेको मान्छेले होइन अहिले उहाँको हैसियत भनेको त त्यो दोस्रो संविधान सभा पछाडि जुन संविधान जारी हुँदाखेरिको हैसियत हो त्यही हैसियतमा बसेर कार्यान्वयन गराउने हो भनेपछि उहाँले पनि त्यो जोखिम नमोलेको भए राम्रो हुन्थ्यो, किन भन्दा उहाँलाई म्यान्डेट छैन।
प्रचण्डजीको अनौठो होइन, अनौठो के छ भने प्रचण्डजीको अस्ति सदनमा बोल्दा न विपक्षी दलका नेता छन्, न शीर्ष नेताहरू छन्, न सांसद छन् भनेर उहाँले दुखेसो गर्नुभयो भने मलाई यसरी ह्युमिलेट गर्ने भन्ने उहाँको अभिव्यक्ति।
पुरातनपन्थीहरूले सत्ता
अनि फेरि उहाँ भन्नुहुन्छ म नभइकन सरकार बन्दैन, त्यो गर्व बोध पनि गर्नुहुन्छ, मलाई ह्युमिलेट गरे पनि भन्नुहुन्छ, मन्त्रीहरूले मैले भने टेरेनन् पनि भन्नुहुन्छ। प्रचण्डजी थप अरू केही समय प्रधानमन्त्री भएर उहाँले के गर्न सक्नुहुन्छ?
होइन टेर्ने भन्ने त उहाँले स्थानीय तहका प्रतिनिधिहरूसित सबैसित कुरा गर्दाखेरि के भन्नुभयो, 3 करोडभन्दा तलको बजेट सङ्घीय सरकारबाट आउँदैन भन्नुभयो होइन।
आउँदैन भन्नुभयो,
अहिले त 75,000का पनि 1 लाखका पनि बजेट छ भनेर आयो।
1 लाखका पनि गए।
सिधै प्रधानमन्त्रीलाई उनीहरूले धक्का हानेकै हो, नटेरेकै हो नि होइन। प्रधानमन्त्रीको बोली नै नबिकेको हो नि एउटा। दोस्रो, प्रधानमन्त्रीलाई मैले सलाम पनि ठोकेँ कुनै बेलामा। किन ठोकेँ भने त्यही संसद हो जहाँ 2/3 यो प्रचण्ड जेठको दिउँसोको समयमा पनि आज राति हो, औँसीको रात हो, भदौ महिना हो भनेर ताली पिट्नुपर्छ भने पनि पिट्नुपर्ने बहुमत भएको बेलामा केपी ओलीले 9-9 महिनासम्म संसद फेस गरेन, बोलाउँदै बोलाएन, नबोलाएको त हो नि। तर प्रचण्डसँग थाहा छ सबै उसका विपक्षमा छन्, थोरो सानो सङ्ख्या छ, तर तपाईँहरूका प्रश्न के हुन् म उत्तर दिन्छु भनेर हिम्मत त गरेको छ, सवाल जवाफमा सहभागिता भएको छ। त्यो सहभागिताको हिम्मत त केपी ओलीले इतिहासमा गरेन, दुईपल्ट संसद विघटन गरे होइन।
गरे।
त्यसले गर्दाखेरि त्यो मानेमा प्रचण्ड प्रशंसनीय पात्र हो। तर अहिले गएर उनको जुन किसिमको शासनको फितलोपना र शासनको जुन गरिमा खस्किँदो छ, उनले आफूलाई जुन तरिकाको हलुङ्गो बनाए, विमति भएको भए दुईटा कुरा भइसकेका थिए नि। केपी ओलीले प्रयोग गरे, सरकार बनियो, उनले आफ्नो स्ट्यान्ड राखे, राष्ट्रपतिको बेलामा परिस्थितिले सत्ता चेन्ज भयो, त्यहाँसम्म उनको ओइटी हुन सक्थ्यो। किन? मैले बोलेको पावर सेयरिङ गर्नमा, यो पावर सेयरिङ इमान्दारिताको लागि होइन, लुटी खानको लागि हो भन्ने कुरो त जग जाहेर छँदैछ, जग जाहेरै छ नि कि छैन?
त्यसमा त के विमति छ र?
जग होइन, कि प्रश्नै छैन।
प्रश्नै छ।
तर लुटी खानेमा पनि इमान्दारितासम्म त त्यहाँसम्म बरु ठिकै रहेछ, यता गए। तर अहिले कारण के थियो? यदि प्रधानमन्त्रीले पाल्टा खेल खानै पर्ने स्थिति थियो भने यहाँ गठबन्धन चल्न सक्दो रहेनछ है। मेरो राजनीतिक एजेन्डा यो हो, यहाँनिर सत्ता साझेदारले मलाई साथ दिन सकेन, त्यसो हुँदाखेरि मैले फेस गर्छु, फेस गर्दाखेरि जसले मलाई साथ दिन्छ त्यसलाई मैले प्रधानमन्त्री गराउँछु, नभए म बाहिर जान्छु भनेर त उनले त संसदलाई त इग्नोर गरेकै हो नि, संसदमा गएको त होइन नि।
मतलब यति यति हिम्मत प्रचण्डले गर्नु पर्थ्यो।
यति गर्नु पर्थ्यो
उनमा प्रधानमन्त्री भइरहने, सरकारमा टिकिरहने एउटा लोभ देखियो अहिले आएर।
होइन, एकदम अनैतिक रूपको लोभ के।
त्यो कारण के त? त्यसको पछाडि किन चाहिन्छ प्रधानमन्त्रीलाई, प्रचण्डजीलाई यति धेरै सरकार, यति धेरै सत्तामा टिकिरहनु पर्ने जरुरत के छ?
सायद बिना सत्ता र शक्तिको सुरक्षित छैन भन्ने अनुभूति पनि हो कि, या चाहिँ नि धन सम्पत्ति त अब जसका सन्तानै छैनन् राज्यलाई सबै दिएँ भन्नेवालाहरूको पनि देखिहालियो होइन, को कहाँबाट कसरी आएर के गरे भन्ने कुरो। त्यो मानेमा यिनको पनि धन सम्पत्तिको कस्तो स्थिति छ त्यो विश्लेषण गर्दै जालान्। भन्न त भने बानेश्वरको टावर पनि उसैको हो भन्थे, प्रचण्डको भन्थे, कुनै बेलामा हामी पढ्थ्यौँ मुक्तिनाथ के अरे मुक्ति टावर भन्थे, के के भन्थे होइन गरेर।
भन्थे मुक्ति टावर भनेर।
तर हामीलाई के भयो भन्दा प्रचण्डजी सायद ऊ हुनुमा मनोज गजुरेलको मैले 10 वर्षमा नेपाल कस्तो बनाउँछु भन्ने सुरुमा एउटा आएको थियो नि कमेडी जस्तो काल्पनिक एउटा हो, तिनी कुराहरू जनताको बिचमा त्यो पस्किए।
एउटा काल्पनिक एउटा कुरो।
तर अवस्था हेर्दाखेरि त उहाँहरूले के गर्नुभयो, बजेट लानुहुन्छ आफ्ना जिल्लामा, नेतै बन्न सक्नु भएन क्या उहाँहरू।
अब प्रचण्डजी अहिले के त उहाँहरू नेता होइन भने के हो त?
उहाँहरू अहिले चाहिँ नि राज्यको साधन स्रोत लिएर आफूलाई कसरी टिकाइराख्ने, टिकाउनका लागि कोसित गठजोड गर्नुपर्छ, कोसित काँध थाप्नुपर्छ, कसलाई चाहिँ नि काख हालिनुपर्छ, कसलाई निमोठेर फाल्नुपर्छ, त्यहाँभन्दा अरू त उहाँहरूको राजनीति नै भएन नि।
प्रचण्डजी र ओलीजीको बिचमा लामै सहकार्य जाने तपाईँले देखिराख्नु भएको छ अहिले?
त्यस्तो राजनीतिक विश्लेषक त म होइन है, होइन र मेरो क्षेत्र पनि परेन। तर नेपालको इतिहासमा सबभन्दा सफल र सबभन्दा सबल वाह भनेर देवत्वकरण गरेर बा उपाधि दिएर गर्ने यो जमात ठुलो छ। तर नेपालको इतिहासमा सबभन्दा असफल, शक्ति र साधन स्रोत हुँदाहुँदै आफ्नै अहमले सिद्धिएको मान्छे केपी ओली हो भन्नेमा मलाई लाग्दैन। त्यसले गर्दा आफै त्यत्रो चिज प्राप्त गरेको उसले साँच्चै भन्नुहुन्छ भने त 5 वर्ष सिधै खान सक्थ्यो पहिलाको, तर कम्युनिस्ट भनिदिएको भए उनलाई त कहाँ कहाँ ध्यान गयो, ओम्नीका काण्ड, यतिको काण्ड, नेपालको नक्सा बनाएर बर्थडेमा लगेर नेपाल काट्ने काण्ड, कसैले लगिदिनु पर्ने ताप्लेजुङमा जहाँ उसित मतलब छैन, त्यो काण्डहरूले गर्दाखेरि हामीले त आदर्श मानेका व्यक्तिहरू हुन् नि तिनी व्यक्तिहरू।
हो,
तर ती व्यक्तिहरू जब त्यसरी कुहिएर गए, अनि कुहिएर गएको मान्छेले झलझल्ती अर्को त्यो कुर्सीमा बसिरहेको आफू उ गरेको सायद असह्य होला। त्यो असह्य भएको हुनाले कुन दिनमा उनले नट फस्काउँछन् त्यो त थाहा छैन,
प्रचण्डजीको कुर्सी कति बेला लड्छ भन्न सकिएन, किनभने केपी ओलीलाई त्यो सह्य भएको छैन भन्ने।
थाहा छैन, थाहा छैन। भित्री आत्माले त छँदै छैन नि।
केपी, प्रचण्ड र देउवा भन्दा रवि कति फरक देखिए?
रवि तपाईँको बेसकेरी हुरी हुन्डरी आउँदाखेरिको बढारिएर आएको चाहिँ नि जुन बाँसका पनि हुन्छ, पिपलको नि हुन्छ, सिमलको नि हुन्छ, सबै बटाइरिएर आएर एक ठाउँमा छेकिएको ठाउँ हुन्छ नि, पहाडको या पर्खालको तल जम्मा भएको भिडभाड हो है। किन भन्दाखेरि उहाँसँग कुनै नैतिकता, कुनै विचार, कुनै दर्शन, यो चिज म यहाँ पुर्याउँछु देश भनेर आएका मान्छेहरू त्यहाँ छैनन् है। मौकामा स्वतन्त्र, उहाँले नामै त्यो बालेनहरूको देख्नुभयो स्वतन्त्र भनेपछि, नभए इथिक्स भएको मान्छेले स्वतन्त्र पार्टी हुँदैन, पार्टी त एउटा दर्शनको हुन्छ नि त, स्वतन्त्र त व्यक्ति हो नि हो। तर सुरुमा उहाँहरूको आउँदाखेरि हाम्रा विचार स्वतन्त्र हुनेछन्, यो हुनेछन्, ऊ हुनेछन् पनि भन्नुभएको थियो, तर होइप त पछि लगाउनु पर्दो रहेछ। अहिले त तपाईँको सबै पार्टी केपी ओलीलाई बोल्दाखेरि जसरी एमालेका व्यक्तिहरू चाहिँ नि उही एकैचोटि स्याल हुइया कराए कराउँछन्, अहिले त रविको पनि त त्यस्तै भइरहेको छ। त्यसले गर्दाखेरि यो सिस्टम नै सायद त्यसभित्र पसिसक्नु भएको छ। त्यसले गर्दा रविजीको भविष्य पनि 2-4 वर्ष हाटोहुट्टो गरेर खानुभएछ भने खानु होला, तर उहाँ जाँदाखेरि देशलाई उहाँ भोलि चुनावमा फेरि 4 मतै नआएर चाहिँ फालिनु भएछ भने पनि केही असर पर्नेवाला छैन।
सर, यहाँलाई धेरै धेरै धन्यवाद।
समय र अवसरको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ ईश्वरी प्रसाद पोखरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।